Is like नेपालमा चाहिँ 3-4 पिस मात्रै छ के। यो पेन्ट भएपछि चाहिँ लुक्स त्यसको चाहिँ पुरै इन्जिन कि। So good morning, hello and नमस्ते। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel है त। It's new day new vlog है। म चाहिँ हिजो राति घर आएको थिएँ। राइट now 7:25 भइसक्यो है। म चाहिँ पोखराको लागि निस्किसकेको फेरि है। अनि म चाहिँ दोभान भन्ने ठाउँ। वाउ, भाइब is Assam के। बिहानको राइड नै मजा हुन्छ कि जसले चाहिँ भने नि यार। अनि पोखरा किन जान लागेको भन्दा अब आज शनिबार है, शनिबार आज छुट्टी हुनुपर्ने हो। छुट्टी त छ कि है, छुट्टी त छ, बट छ भन्ने कि न छैन भन्ने क्या। Like I have to spend the 2 hour more त्यहाँ हुन्छ नि। आजको दिन हाम्रो एउटा एक्सिडेन्टल केस आएको छ नि त, अब आइरहेको छ। त्यो चाहिँ कस्तो भने अब आज चाहिँ त्यसको फिनिसिङ गरेर हुन्छ नि, फिनिसिङ गरेर चाहिँ बिलहरू यताउता सबै कागज डकुमेन्टहरूको काम गरिदिनु छ, त्यो भ्याइदिनु छ। सो त्यही भएर आज चाहिँ दाइले अनि आज भोलि अब जसरी भए नि गाडीलाई यताउता गर्नुपर्छ, डकुमेन्टको कामहरू बाँकी छ, त्यो गर्नुपर्छ भन्नुभयो होइन। Why not, अब 1-2 घन्टामा हुन्छ भने ठिकै छ होइन, गर गरौँ भनेर म चाहिँ निस्केको है त। म एक्लै छु, राति चाहिँ मसँग छोरी आएको थियो, छोरी चाहिँ बस्यो, आइतबार आउँछ, अब शनिबार आज भयो नि त, आज घर मम्मीहरूसँग बस्छ अनि भोलि आउँछ। अनि म बेलुकै फर्किन पनि सक्छु फेरि, मतलब 12-1 बजीतिर। अनि दाइलाई भेट्नु नि छ, दाइ हाम्रो दाइ एकजना चाहिँ बिरामी हुनुहुन्छ। 8:30सम्म जसरी भए पनि पुग्नु सकेर अब ट्राई my best कि 8:30सम्म पुग्ने। अनि यहाँ चाहिँ है यो उस बनाएको चाहिँ यहाँबाट एकजना मान्छे चाहिँ एउटा लाइक not my age होइन, अलिक सानो हो कि मेबी है, यस्तै अराउन्ड यङै भनौँ न, ओभर 20 अब त्यस्तै कति एजको चाहिँ यहाँ आगलागी हुन्थ्यो नि त। अब खडेरीमा त आगलागी भइरहेको छ, you know also होइन। त्यो बेला निभाउने क्रममा चाहिँ होइन राति अरे खसेर चाहिँ बित्नु भएको अरे कि। अनि त्यसैको उसैको नाममा फ्यामिलीले बनाइदिनु भएको होला नि। रेस्ट इन पिस his soul है। अब के गर्ने, अब काल त हो मान्छेको है, को कसरी मर्छ, को कसरी अन्त्य हुन्छ कसैलाई थाहै छैन कि होइन। यस्तै हो साथीहरू। सो बी सेफ के भन्नु है। अनि ल अब जाउँ। बसन्ती त ल्याएन, स्कुटर लिएर आएको थिएँ मैले। ल ल ल ल ल ल ल ल ल आज त धुन्ला धुन्ला भयो के, मतलब धमिलो धमिलो भयो के। हिउँ देखाउन हुन्थ्यो है, हिउँ देखाउनलाई नि आज क्लियर मौसम छैन। भिडियो बनाउँदै हिँडिरहनु भएको छ ब्रदर, ल ठिक छ, बनाउनु पऱ्यो नि होइन। अगाडि गएर भेटौँ है त। हाम्रो पहाड राम्रो पहाड, हाम्रो भालु पहाड होइन, होइन त। त्यो बोर्ड अलिक ठुलो बनाउनु पर्छ कि, लाइक हुन्छ नि, अप्ठ्यारो त अप्ठ्यारो छ कि, तर अलिकति आइडिया लाएर होइन, पोलहरू गाडेर टक्क बनाउनु पर्छ कि। सो I think मनकामना केबल कारतिर पारी साइडमा लेखे जस्तो लाग्ने हो, त्यस्तो टाइपमा लेख्नुपर्छ कि अनि बल्ल हुन्छ। नत्र यहाँ नभयो उहाँ के, त्यहाँ चाहिँ युनिक देखिन्छ के, युनिकर्न हुन्थ्यो कि त्यहाँ बिचमा हुन्छ नि, पहाडको बिचमा, पहाडको बिचमा राइडर राइडर देख्यो कि अन्तरङ्ग हुन्छ। के गर्नु है, तपाईँलाई म एउटा युनिक कुरा देखाउँछु है त तपाईँहरूलाई। है त है त है त, चापिने छैन कि स्कुटरमा, हातमा छ कि खसिदिन्छ कि यो ढिला हुन्छ नि त, त्यो अन भएपछि नि हुन्छ नि, त्यो भित्रको गोटीहरू बिग्रियो होला नि त, त्यही भएर अब हालिरहनु पर्ने कुरा खस्छ भनेर मैले हात हालेको छु। अहिले अफ गर्ने बेला मात्रै युज गर्छु। अगाडि जाउँ, म चाहिँ अब भनौँ न फेरि होला घाँसफास आइसकेँ। कुबिन्डे गएर चिया खानुपर्छ।
त्यसपछि निस्किनु पर्छ। उठेर ब्रस गरेर फ्रेस भएर अनि म निस्केको, केही पनि खाएन। हिजो हाम्रो सानो कान्छीसँग खेलियो, जाने बित्तिकै भेटेको कस्तो खुसी लागेको कि कस्तो के त अनुहारै अर्कै चेन्ज भएको। अब हप्ता दिनमा देख्दिनँ नि त, अब भिडियो कलमा त देख्छु कि हप्ता दिन देख्न पाउँदैन नि त लाइभ फेस टु फेस, त्यही भएर आज अर्कै लागेको के। अनि हिजो राति गएको कान्छा भनेको कस्तो मजाले हाँसेको क्या यो बाटो। अनि एउटा कुरा है त, अहिले जुन सिस्टमहरू आएको छ नि, दुइटाले हेलमेट लाउने होइन, त्यो नेसेसरी हो के, नो प्रब्लम होइन। साधनमा बस्ने मान्छेले दुइटाले हेलमेट चाहिँ युज गरेको is much better है, आफ्नो लागि पनि, because for the safety reason होइन। अनि अर्को कुरा भनेको यो बाटो बनाउनु पऱ्यो के, खाल्टाखुल्टी भएन भने, यो बम्पिङ भएन भने यो मान्छे क्र्यास हुँदैन नि त। सिस्टमिक तरिकाले लाइटहरू हुनु पऱ्यो होइन। Of course we all are following के, त्यो हुन्छ नि ट्राफिक रुल निकालेको, नेसेसरी कुराको रुलहरू निकालौँ न, अन्नेसेसरी कुराहरूको रुल निकालेर के गर्ने? यो बम्पिङहरू यस्तो यस्तो नहोस् न बाटो होइन, यस्तो नहोस् कि बाटो, यो त जमानाको बाटो हो नि त यार। अहिलेसम्म त यो बाटो त मक्खन हुनपर्ने हो नि, नौनिलो हुनपर्ने हो नि होइन र? ल हेर्नु यो बाटो उबड खाबड, बरु हुन्छ नि ग्राभेल बिछाएर रोलरले उठाइदिने भने त्यो बरु मच बेटर हुन्छ कि योभन्दा। बाटो बनाउनु छैन, बाटो बनाउने बाटो राम्रो चाहिन्छ भन्नेतिर ध्यान छैन, सिग्नलहरूलाई अलिकति स्ट्रङ बनाउनु पऱ्यो त्यो ध्यान छैन, अन्नेसेसरी रुल बनाइदिएर हुन्छ यार होइन। हेलमेट लाउनु नेसेसरी छ अफकोर्स होइन, इभन त्यो रुल नआउँदै मान्छेले कतिले त युज गरिन्छ, गर्नुहुन्छ होइन, तर अलिकति सिस्टम लागु हुने सिस्टम ल्याउनु पऱ्यो क्या, अलिकति सहज हुने for the traffic also, for the हामी सर्वसाधारणलाई पनि, अनि बल्ल पो हुन्छ त सबै थोक त्यो सिस्टमिक कामहरू। के भन्नु यार, गाह्रो छ हो, गाह्रो छ यार, हाम्रो कुरा कोहीले सुन्दैन, तर के भनेर नि के अर्थ त भनिरहेको हामी सुनिरहेको छौँ, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने एउटा उखान छ नि। सो हामी नेपालीमा चाहिँ त्यो उखान चाहिँ लागु हुन्छ है, इन my opinion. गाह्रो छ हजुर, गाह्रो छ। सानी माया नमार अरे है, को को हुनुहुन्छ साना सानीहरू, माया नमार्नु ल। अफकोर्स होइन, सानो र सानो भन्ने त माया छँदैछ नि, तर माया चाहिँ नमार्ने अरे है, लिटरली माया चाहिँ मार्नुहुन्न है। If you love someone you have to हुन्छ नि विथ त्यो पर्सनसँग के होइन। माया भन्ने एक साइड कहिले हुँदैन नि त, वान साइडेड हुने भनेको त अट्र्याक्सन मात्रै हो कि, माया हुने भनेको त दुई साइड हो नि त। If you love someone they love to you as well के, सेम के बराबर। जति इफोर्ट तपाईँ लगाउनुहुन्छ नि कुराहरूमा, अनि के अरे के भनौँ न, हरेक सुख दुःख अब त्यस्तै कन्डिसनहरूमा होइन, त्यो दुवै साइडबाट हुनु पऱ्यो कि, इक्वल के, अनि मात्र माया हुन्छ होइन। एउटाले मात्रै इफोर्ट गरेर केही पनि हुँदैन होइन। सो किप लभिङ है एकअर्कालाई, सबभन्दा ठुलो ट्रस्ट हो, ट्रस्ट बाहेक अरू केही पनि छैन। ट्रस्ट छ त सबै छ, ट्रस्ट छैन त केही पनि छैन। अब यहाँ चाहिँ चिया खाउँला भनेको बन्द रहेछ, अब तलै गएर खानु पर्ला नि त ठुल्ठुलोतिर होइन। So let's go, let's go. So यहाँ चाहिँ केही खाएर जाउँ न है। ए चाबी खोजिरहेको मैले, हातमा चाबी। ल भयो। खैरो फ्रेस बन्दैछ पकौडा खानु त है, चिया बनाइदिनु न है, दुध राखेर।
पकौडा कति?
दुई तिनवटा राखिदिनु न, तिनवटा जति।
तिनवटा।
हजुर। लालुपाते दामी रहेछ नि यताको एरिया त। यहाँ सब्जी खेती धेरै हुन्छ। अनि यहाँ के हो, च्याउ खेती हो क्या? No idea. यो मर्निङ ब्रेकफास्ट आन मैले त, म त केही नखाइ आएको थिएँ नि त, फ्रेस रहेछ कि यहाँ। खाउँ अनि फुर निस्कौँ है त। ओके, चिया पकौडा खाएर निस्क्यो है, आजको दिन बन्यो होइन। Because if होइन उठेपछि जुन मुड हुन्छ नि त्यो दिन is like Assam के, असम मुड बन्यो नि त। चिया र तातो तातो पकौडा खायो, मिठो। Thank you दाई। बोली पनि कति मिठो रहेछ के, हुन्छ नि त एउटा policy. Which one is very good दाईको, कस्टमरलाई कसरी सेटिस्फाई गर्ने भन्ने। खाना मिठो मात्रै होइन क्या, बोली पनि मिठो चाहिन्छ नि त। सो असम ब्रेकफास्ट आजको है त। सो जाऊ, पानी पर्ला जस्तो भइरहेको त यार, वेदर त पानी पर्ला जस्तो भइरहेको छ। घाम यसो झुल्किएको थियो है, सरी झुल्किनु भएको थियो सूर्य देवता। सो let's go, अब डाइरेक्ट पोखरा गएर भेटौँला है त। मैले भनेको थिएँ नि त दिदीले खाजा नखाइ नास्ता नगरी जान दिन्न भनेर है, त्यो खाउँ भने निस्क्यौँला है त।
अब त्यो कसरी सही गएको के त नि? हेर त्यसलाई, त्यसो किटीले बिहान गर्नु लाग्छ।
हो नि त नि। सो म चाहिँ कम्पनी आइसकेँ है त। अनि हाम्रो काम भनेको यो हो क्या, यो चाहिँ मेन काम छ पोलो है। यो त एक्सिडेन्टल केस भएर आएको थियो, यसको डेन्ट यहाँ भइरहेको छ। अनि यसको नयाँ पार्ट्सहरू नि सबै उस भएको छ। आज बन्द हो नि त, आज सो शनिबार होइन, म चाहिँ कम्पनी आइसकेँ। आज त 1-2 घन्टाको काम थियो, त्यही भएर यो भ्याइदिउँ भनेर हो। दाइले रिक्वेस्ट गरेपछि नाइ नभन्ने कुरो भएन नि त होइन, उनीहरूले भनेपछि त। अनि यही हो मेरो अफिस, हाम्रो कम्पनी। अनि यो चाहिँ एक्सिडेन्टल केसमा आएको थियो क्या यो गाडी, टिप्परले हानिदिएको भनेर। अनि अब चाहिँ अब यसको रिबिल्ड हुन्छ नि, बडी रिबिल्ड हुँदैछ। यो पार्टमा हानेको थियो, यसको पुरै हजुर भनौँ न यो बोनेटदेखि यो बम्परदेखि लिएर हेडलाइटदेखि लिएर सबै कुराहरू चेन्ज हुँदैछ। सो यसैको काम हो, अलिअलि यसको फिनिसिङ निकाल्न थियो, त्यही भएर मैले दाइलाई लिएर आएको। सो यो काम भ्याउनुपर्छ 1-2 घन्टा धेरैमा धेरै। अनि त्यसपछि यहाँबाट फुर हुनुपर्छ। यो फ्रन्ट लाइन के भन्छ, यो पोलो नै हो, पोलो। अनि सबै काम हुन्छ है हाम्रोमा चाहिँ है, सबै। म एकचोटि सबैलाई टुर गराइदिन्छु है। गुड मर्निङ, उज्यालो भइसक्यो केटालाई रात रमाइलो हो नि, शनिबार छुट्टी है। दाइ बाहिर जानुभयो? दाइ चाहिँ बाहिर जानुभयो रहेछ। अनि राजा गाडी भनेर भन्थेँ नि मैले हजुरहरूलाई, यही हो राजा गाडी है त हाम्रो दाइको पुजेरो, it's old model, मक्खन छ गाडी, यस चलाउँदा यस्तो स्मुथ मिठो छ गाडी। अनि अर्को भनेको इन्जिनियरिङ फिल्डमा हाम्रो यहाँकोले बिल्ड गरेको होइन, हाम्रो कम्पनीले बिल्ड गरेको गाडी चाहिँ यो है, Toyota diesel Land Cruiser, which one is old model. यो चाहिँ नेसनल पार्कहरूमा देख्नु भएको छ होला तपाईँहरूले। अनि हाम्रो चाहिँ यहाँ बिल्ड गरेर चाहिँ इन्डिया चाहिँ सप्लाई नै हुन्छ। किन्न खोज्ने यहाँकोले पनि किन्न पाउँछ र इन्डियाकोले पनि किन्न पाउँछ। हेलो वा, गुड मर्निङ। ब्यागको आँखा मिच्दै उठेर आज त रमाइलो भयो होला नि छुट्टी होइन। अनि यो चाहिँ इन्डियामा नि सप्लाई हुन्छ। यहाँ चाहिँ दुई तिनवटा गाडीहरू बेचिसक्यो हामीले। अनि यो चाहिँ फेरि रेडी हुँदैछ, यसको त सबै कामहरू हुँदैछ है। यो चाहिँ अहिले कामको बिजीको कारण यो बनाउन नपाएको, बनाएको छैन, यसको कामहरू नि भइरहेको छ। अनि अरू भन्ने अरू त छँदैछ।
अरू चाहिँ स्क्र्यापहरू हो सबै गाडीहरू। अनि प्रायः सरकारी गाडीहरू हुन्छ नि त हाम्रोमा, त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ कि। पर्सनल गाडीमा त केही भएन कि चल्छ, तर यो उसमा चाहिँ अलिकति गाह्रो हुन्छ कि। देखाउँदा खासै फरक त पर्दैन कि, अलिकति हुन्छ नि त केही कुराहरू। अनि यो गाडी चाहिँ रिबिल्ड हुँदैछ। यो चाहिँ Hilux 2.4 TD Toyota Hilux है। यो चाहिँ बवाल भएर निस्किनेवाला छ, फुल्ली मोडिफाइड। यहाँबाट यसको हुन्छ नि त एयर उस डबल साइडमा। अनि फोटो रेडी भएपछि म यसलाई बवाल बनाएर देखाउनेवाला छु है। So stay tune for this. त्यही हो मेरो काम। के भन्नु छ भने यहाँ म्यानेजिङ है त, त्यो हुन्छ मार्केटिङ र पार्ट्सको म्यानेजर भनौँ, त्यो पोस्टमा हो म चाहिँ। अनि त्यही अनुसार काम गरिराखेको छ। आफूले अब इन्जिनको काम त जानिएको छैन, तर मैले जानेको काम केटाहरूलाई, केटाहरूले मलाई, मैले केटाहरूलाई भन्ने। उनीहरूले दाइ यो चाहियो भन्छ, म गएर खोलेर गएर लिएर आउने। दाइ यो के गर्ने भन्छ, यसो यसो गर भन्ने सिकाउने, यताउता गर्ने, सबै कन्ट्रोल म्यानेजिङ एभ्रिथिङ भनौँ न, त्यही काम हो मेरो चाहिँ। अनि जब किन भन्नु छ भने अफकोर्स मलाई चाहिँ मेकानिक फिल्डमा चाहिँ मलाई पहिल्यैदेखि लाउन मन लागेको, because I love the machine होइन। सो म पनि केही गाडी किन्दैछु, अनि त्यसैको लागि पनि मैले अहिले जानौँ न बुझौँ न भनेर तयारी गर्दै। ल
1 hour later.
हाम्रो चाहिँ काम पर के अरे हिसाब बादमा दाइले दिनुहुन्छ अहिले पैसा। बाहिर जानु पर्ने भयो, नयाँ ठाउँ देखाउनु त सबैलाई होइन। यहाँ काम भइरहेको छ, बाहिर निस्किनु पर्ने भयो। हेलो गयौँ हामी, ल रेडी भयो? टन्ने झोलामा हाल्नु, के के हाल्नु पर्ने हो, इक्विपमेन्टहरू के के चाहिन्छ हाल्नु है। शनिबारको दिन नि पार्ट्स खुल्ला भयो, गाडी बिग्रो अरे गइदिनु पऱ्यो अरे। अब नयाँ ठाउँ पनि घुमेर आऊँ न होइन, म गएन नि त्यताको बाटो, घुम्न पनि हुन्छ। सो एकछिनमा गोप्रोमा भेट्ने है त direct.
A few moments later.
So welcome back to GoPro mode है त। सो म चाहिँ घर गएर क्यामेरा र हेलमेट बोकेर हिँडिसकेको है त। मेरो पछाडि हाम्रो पासे सर हुनुहुन्छ है, हाम्रो मिस्त्री, हेड मिस्त्री। हामी जाँदैछौँ कहाँ जाने ठाउँ? देउराली है, सिसवादेखि जाने हो माथि देउराली। नाम सुन्दै राम्रो ठाउँ जस्तो लाग्यो, त्यही भएर why not एउटा भिडियो त मिठो बनाउनु पर्छ, नयाँ ठाउँको त एक्सप्लोर गर्नु पऱ्यो, त्यही भएर म भिडियो बनाउँदै हिँडेको। दुईजना घुम्न पनि भयो र भिडियो पनि भयो, आफूलाई कन्टेन्ट पनि भइहाल्यो नि त होइन, के छ त नि, त्यही भएर। अनि किन जान लागेको भन्नुहुन्छ भने एउटा हाम्रो बोलेरो चाहिँ प्रब्लममा बसेको रहेछ है। त्यो मध्य नेपाल हो ए, टाइमिङ बेल्ट होइन, के बेल्ट अरे? टाइमिङ बेल्ट होइन, टाइमिङ बेल्ट चुटिएर के भएर बसेको छ। मेन पार्टै नभएपछि त गाडी कसरी चल्ने, त्यही भएर त्यसैलाई बनाउन जान लागेको हामी चाहिँ। राइट now Rambazar भन्छ, यो रामबजार हेर्न म खासै त किन पोखरा म खासै त बसेको छैन, अहिले 2-3 महिना त भयो नि बस्न लागेँ। मेन मेनहरू यताउता थाहा कि भित्रभित्र कताबाट के हुन्छ भन्ने अझै पनि थाहा छैन क्या खासै। मान्छे अब म त्यस्तो उस गरेर नहिँड्ने हुन्छ नि त, खोज्दै नहिँड्ने भएर नि त होला नि त। हिँड्न चाहिँ हिँडिराखेको बाटो हो, काम त्यहाँबाट परिरहेको छ, धेरै जसो यही बाटो युज हुन्छ। ए ओके, नयाँ बाटोको एक्सप्लोर गरौँ, नयाँ ठाउँको एक्सप्लोर गरौँ, आफू पनि घुमाउँ र तपाईँहरूलाई नि घुमाउँ है त। आइ त अगाडि गएर भेटौँला त। सो यसमा पेट्रोल पनि रिफिल गर्न छ, सो एकछिनमा भेटौँला है। अनि हाम्रो दाईको छोरीको चाहिँ साइकल चोरी भएको थियो। अहिले साइकल चोरी, अस्ति साइकल चोरी भयो भन्नुभएको थियो नि दाइले, त्यहाँ पुलिसले भेटे जस्तो लाग्यो, शङ्का लाग्यो भनेर बोलाएको रहेछ क्या दाइलाई चौकी। अनि घरबाट कस्तो निकालेर लिएर हिँडेको त नि यार। सिसी क्यामेरा छ क्या अझ?
माथि हुनुहुन्थ्यो होला नि त। अनि त्यो ठ्याक्क च्यानल गेटबाट छिर्ने साइडमा स्कुटर र साइकल हुँदो रहेछ नि त। अनि यो चाहिँ वीरेन्द्र चौक है। अस्ति यहाँ राजा आएको थियो नि, राजा ज्ञानेन्द्र अस्ति यहाँ आएर केही समारोह चाहिँ यहाँ थियो है। अनि घरबाट लत्त कस्तो मजाले निकालेर हिँड्थ्यो क्या, मसँग फुटेज पनि छ, दाइले ग्रुपमा हालिदिनु भएको थियो। लुत्त के मास्क लगाएको छ, आँखा कपाल देखिएको छ सबै, मास्क चाहिँ लगाएको छ क्या फेरि। यताउता दायाँ बायाँ हेरेर लुत्त निकालेर लिएर हिँडेको के, कसैले थाहा पाउन्न भनेर होला नि त।
मान्छे कहाँ छ भने
पुरा माथि फेरि क्याप्चर भएको होला, थाहै छैन क्या सिसी क्यामेराले। अनि त्यस्तै शङ्का लगाएर हो कि के भएर चौकी बोलाएको छ भन्नु दाइले। अहिले जानुभएको थियो, बाटो भेटियो, अहिले पछि सोध्नु पर्ला नि के भयो भनेर। अब सानो बहिनीको चाहिँ दाइको छोरीको चाहिँ साइकल चोरी के, कस्तो कस्तो मान्छेहरू हुन्छ यार, के भन्नु हो। डर पनि नलाग्ने के अर्काको सामानमा हात, होइन अर्काको सामानमा हात हाल्न डर पनि नलाउने यार। हाम्रो त यार कसैले दियो भने पनि यार कस्तो अप्ठ्यारो अड लाग्छ नि यार, केही भन्छ कि केही गर्छ कि जस्तो लाग्छ यार, चोरेरै हिँड्ने नि।
अहिले केही छ अब त लुगा फल्नु केही
हो खानेकुरा त ठिक छ नि त, स्याउ केरा अब हुन्छ नि त, खानेकुरा त अब नेचरलै भन्छ अरे के, फल्ने भएको त बिच कुना घरको कुनाभित्र फल्ने थियो नि त, बाहिर ओपनमा फल्छ नि त, सबैले खानुपर्छ भनेर हो नि त त्यो त। होइन मागे मागे संसार पाइन्छ भन्छन् नि, यो लम्बा हात गर्ने यो बानी चाहिँ नराम्रो हो क्या, इभन सानो कुरा के भन्नु अब। सो जाउँ अगाडि। ओहो हो हो, बाटो फेरि खत्तम छ नि यताको त, अगाडि गएर भेटाउँला है त। कहिले हो के त नि, त यहाँ त पुरै उस छ त, कडाइ छ त, कोही आउँदै रहेछन् क्या हो, ठुलै मान्छे कोही आउँदै होला, त्यही भएर पुरा ट्राफिकको दुई तारे पनि फिल्डमा हुनुहुन्छ भने चाहिँ there is something cooking, I don't know what is cooking but there is cooking. So right now हामी चौथेको आसपास आइसक्यो, international airport, Pokhara international airport. त दामी बनाएको छ यार एयरपोर्ट चाहिँ है, अलिकति अनसक्सेसै छ जस्तो लाग्छ यो एयरपोर्ट चाहिँ, यस्तै हो सबै चिज। ठिकै थियो, तर यताको अलि अनसक्सेस छ क्या अझै नि। अब प्लेनलाई मोडेर आउन नै पुरै टर्न लाउनै पर्ने रहेछ।
माथिको
त नि पुरा यस्तो लेन लिएर सिधा आफ्नो ठाउँ लिन्छ नि त। अस्ति प्लेनको न्युज सुनियो, विराटनगरबाट काठमाडौँ गएको बुद्ध एयरलाइनको प्लेन अगाडिको टायरै नै अरे,
खसेर
थाहै छैन। अब मान्छेको ज्यान रिक्स भएन, अनि कसरी चढ्ने हो भनेको क्या प्लेन खराब भयो के।
उडेको खसेर है।
बरु ठिकै छ, 1-2 घन्टा 2-4 घन्टा लेटै भयो भने बरु बसमै जान खोजेको, खोज्नु पऱ्यो क्या मान्छे त।
अब
अनि प्लेनमा जानेको त रिजन त इमर्जेन्सी हो नि त। अब बाई रोड गइयो भने बसमा गइयो, अब अथवा कार ट्याक्सीमा गइयो भने 5-7 घन्टा 4-5 घन्टा लाग्छ नि त, अझै बढी लाग्ला। प्लेनमा त 25-30 मिनटको बाटो हो नि, ज्यानै रिक्स भयो। यस्तो छ यार युरोपमा। अब हुन्छ नि बाहिर कति वर्ष त्यो लद्दर परेर आएको प्लेनहरू यहाँ आउने, सेकेन्ड ह्यान्ड मात्रै होइन के, त्यो त फोर्थ फिफ्थ ह्यान्ड भएर आउने हो यहाँ त, पुरै त्यसको इन्जिनको धज्जिया उडेर। यस्तो छ यार हालत, रिक्स रिक्स रिक्स, ज्यानै रिक्स भयो के प्लेनमा हिँड्ने हो। यस्तो छ यार, क्या नि हो भने के, गाह्रो छ हो, गाह्रो छ यार। सबै चिजमा लापरवाही, केयरलेस बाहेक केही पनि छैन। गुनासै मात्रै भयो यार, कति गुनासो गर्ने हो, कति चिजको गुनासो गर्ने हो। ओहो नि, ओहो नि धुलो, ओहो नि धुलो, आमामामामामामा।
खुसीको दिन, खुसीको दिन। डोजर, बोरो डोजर। ओहो लाइन छ यहाँ त।
अब बाटो पनि पानीहरू बाटो
तर यो अझ धेरै धेरै नै उकालो बनाएका यो एरिया त। यताबाट जाने हो र? आउन होला र फेरि त आपत होला त्यहाँ है। गएन भयो, रिक्स नै लिने रहेछ रन्नलाई के अरे, तर रिक्स नै लिने है। अगाडि जाऊँ न त, अब त स्कुटर हो नि त, गाडी त होइन नि त। अनि एक दिन दाइलाई सबै स्टाफ जति मिलेर दाइसँग घुम्न जानु पर्यो दाइ भन्नु पऱ्यो।
अस्ति नै कति लगेको झगडा गरेको
त्यस्तालाई नलाने नि,
त्यस्तो छैन कि केही होइन।
त्यस्तालाई लाँदै नलाने।
झगडा हिँड्ने गर्थ्यो, लाग्थ्यो, झगडा गर्थ्यो।
केटाहरू यस्तै हुन्छन् कि, खाएपछि त म है शेर।
है टाढा जानुपर्छ त।
जस आज
त्यही आधा माथि टाढा।
गयो बेलुका बस्यो, भोलि बिहानतिर नि अलिअलि यसो बसेर अनि हिँड्ने क्या, 2 दिनको भनौँ न, एक रात 2 दिन। सिक्लेस धम्पुस,
मैले गल्ती पछिबाट चाहिँ अलिक
जेसिबी नै जेसिबी, डोजरै डोजर, डोजरै डोजर, डोजरै डोजर। खुसीको दिन त आज त खुसीको दिन छ क्या हो। बिहान मुड बनाइदिएको नि त। थिङ्क पोजिटिभ सधैँ राम्रै हुन्छ होइन, if you think the negative सधैँ नराम्रै हुन्छ। सो हामी तेल रिफिल गरौँ है त, तेल पनि त चाहियो नि, यतिकै चल्छ त नि होइन साधन छ तेल त, अरे थप गरौँ न होइन, तेल हालौँ अनि त्यसपछि फुर्र भौँ है त।
मैले अझै हेरेको।
सो हामी चाहिँ तालचोकबाट भित्र छिर्यौँ है त। मलाई चाहिँ थाहा छैन कि यताको बाटो, तर ब्रदरलाई चाहिँ थाहा छ जाने ठाउँ पनि सबै कुराहरू। अनि मैले अघि चाहिँ सिएफ मोटोमा चाहिँ एमआरपीलाई देखेँ जस्तो लागिरहेको थियो, नो आइडिया हो कि नै, म भेट्छु कि भनेर कोसिस गरेको सकेन। म त कटिहाल्यो झ्याप्प बुढो चाहिँ कटे जस्तो लाग्यो, अनि हो कि नै हो कि नै कन्फ्युज भयो कि, I think हो जस्तो लाग्यो कि अरे सिएफ मोटो बाइक हो भने। त्यो हुन्छ नि त एडभेन्चर टाइपको छ नि अहिले लिएको, सो त्यही हुनसक्छ बाइक चाहिँ, मान्छे पनि हुनसक्छ नै। सो भेट्नु पाइएन, ब्याड लक भन्ने कि गुड लक भन्ने, अब त्यस्तै हो होइन। ठिकै छ, कुनै न कुनै दिन बोरोसँग नि भेट होला नि त। बोरो बोरो बोरो, त्यो मेन बोरोलाई त भेट्न मन त छँदैछ। हाम्रो बोरो नै हरायो क्या यार, हाम्रो बोरोले चाहिँ कन्टेन्ट मिठो बनाउने थियो यार, के गर्नु, बोरो गायब भयो। सो हेलो एन्ड नमस्ते हो कि के अरे हाम्रो उसको यस्तै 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 के छ नि, म त भन्न आएन सरी। हाम्रो महर्जन बोरो है, महर्जन बोरो, जसलाई थाहा छ उसलाई थाहा छ। The number one, the number one always, no matter होइन अहिले को चलिरहेको के भइरहेको छ, but he is the one and he is the number one always and forever for me. So let us go, let us go. यताको पनि बाटो बनाएको रहेछ नि त, खस्यो ए किन खस्यो त नि? यसलाई टाइट गर्न पर्ने रहेछ क्या, छोडिदिनु यसलाई म पकेटमा हालेँ। बाटो त यही होला नि है, फेरि हामी हराइएला है। अहिलेकै महेन्द्रको लोगो कस्तो चेन्ज गरिदिएको यार छ है, पहिलाकै राम्रो थियो नि, कस्तो राम्रो लाइक अट्र्याक्सन देखिन्थ्यो। अहिलेको त खासै त्यस्तो पनि कोलाबोरेसनमा भएर होला सायद, महेन्द्र र अर्को उसको कोलाबोरेसनमा बन्छन् नि त गाडी धेरै जसो प्रायः, होइन। कार बन्ने एउटै ऊ छैन, कार होइन, गाडीहरू बन्ने एउटै कम्पनी मात्रै होइन, धेरै कम्पनीहरूको मिश्रण हुन्छ त्योमा। They are doing the collaboration and they build the. कताबाट जाने हो? सिधै हो र? नभुल्नु है, मलाई त थाहै छैन है फेरि, मलाई त थाहा छैन साँच्चै हो। नेक्स्ट पुछौँ है, कहाँ फर्क्यौँ? फर्क्यौँ ल।
अलिक माथि
यो बाटोको नि धेरै सम्झनाहरू छ विगतको दिनमा, यसलाई साइड लगाइदिउँ है त, अहिलेलाई अगाडि बढाउ। जसलाई थाहा छ उसलाई थाहा छ होइन, अरूलाई किन भन्नु पऱ्यो र। ए भगवान्, ए भगवान्, ए दाई, ए मा कसम, के पनि देखेको छैन त अगाडि त, गाडी आउला यार।
बाटो खनेको बिर्सियो जस्तो लाग्ने यार।
हो र? सोधौँला नि है। ए यो गाडीभन्दा अगाडि जानु पर्ने रहेछ नि हामी यार। छ्या,
अब त उसाउलाई है, अब त कुसाउलाई क्या बाटो।
कालचोक त कटिसक्यो कि अब उसमा आइसक्यो। हेलो हेलो, बाटोमा बस्ने नहटिदिने। अगाडि सोधौँ न। हो र, सोधौँ न। सो हामी चाहिँ यता निस्क्यौँ, माथिल्लो गल्ली रहेछ छिर्न पर्ने। अब बाटो बिगार्दै नि त, त्यही भएर याद भएन अरे। नो प्रब्लम, आफ्नो हातमा साधन छ, छिरिहालिन्छ नि होइन। त्यो टायर अट्ने बाटो हुनु पऱ्यो जहाँ पनि गइन्छ हामी। डिफ्रेन्ट काइन्ड अफ भाइब है यता चाहिँ, शान्त शान्त सुन्दर संसार। हो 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 ए ए ए ए ए ए ए ए एक रुपियाँमा के आउँछ र अहिले? बच्चा बच्चीले 10-20 रुपियाँ दिँदा त लिन छोडे, 1 रुपियाँ त के कुरा गर्नु यार, 10-20 रुपियाँ भने हामीलाई 5 रुपियाँ ठुलो, धेरै होइन, धेरै कष्ट। ठिकै छ, जताबाट छिर्ने त हो। पहिला स्कुल जाने बेलामा 5-10 रुपियाँ दियो भने नि कति खुसी लाग्ने थियो है होइन। दिन त दिनुहुन्थ्यो नि त, नदिने होइन
अहिलेको त म एक महिना
है। धेरै यार, धेरै पहिला पैसाको नि भ्यालु थियो नि त, अहिले पैसाको भ्यालु नै छैन अनि हुन्छ। सो पैसाको भ्यालु बढाउने काम चाहिँ सरकारले गर्नुपर्छ कि हामीले होइन। If your government is strong, your economy is strong होइन। इकोनोमी स्ट्रङ हुनलाई गभर्मेन्ट चाहिँ स्टेबल र स्ट्रङ हुनुपर्छ, नत्र भने त्यही हो है। हिँड्न त हिँडिएछ, तर अगाडि गएर भेटौँला है त। ले हेर्नु कति मजाले आँखा, ओ टायरै छैन अगाडि, टायरै छैन यार अगाडि, हेर्नु त कस्तो होला त नि, बिना टायरको ल्यान्ड भयो अरे के होइन। त्यो सक जाम हुन्छ होइन, सक जाम भएर तल झरेन अर्कै कुरा हो के। त्यो टायर कहाँ गयो त नि फेरि, कहीँ न कहीँ त खस्यो होला नि त होइन र, कहीँ न कहीँ त खस्यो होला नि। अनि कहीँ पनि कसैले पनि देखेन नि त।
त कुनै जङ्गलमा नि हुनसक्छ। ए भगवान्, कुरा सुन्दा पनि यार मुखा हानिदिन्छ जस्तो रिस उठ्ने। यतै होला नि यार है। कति छ र देउराली यहाँबाट? देउराली कति छ? कति जति लाग्छ? 15-20 मिनट। ए ल ओके, अगाडि गएर भेटौँला है त। फट ड्राइभिङ स्कुल। तर भाइ दामी रहेछ त यताको त यार। म त फर्स्ट टाइम आएको यार यो बाटो। खुदी खुदी पोखरा। ओके ओके, सही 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 सही, दामी दामी दामी। अगाडि हामी जाने। भाइब चाहिँ खतरा आयो कि पुरै कुनै टाढा लङ टुर हिँडे जस्तो के है, लङ टुर हिँडे जस्तो फिल भएको कि मलाई त। बाटोहरू देख्दा, सिनारीहरू देख्दा। नाइस। है, हामी चाहिँ सात मुहाने भन्ने ठाउँमा आइयो। सात मुहाने रमाइलो रहेछ यार बजार त यार। Not a big like this market होइन, एउटा हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ भाइब। अब रूपाताल यहाँबाट रूपाताल जान परेन भन्नु थियो कि।
हो र?
अँ
हाम्रो यहाँ
फोन हानमै रहेछ है। हामी चाहिँ सात मुहाने भन्ने ठाउँमा आइयो। सात मुहाने रमाइलो रहेछ यार बजार त यार। Not a big like this market होइन, एउटा हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ भाइब। अब रूपाताल यहाँबाट रूपाताल जान परेन भन्नु थियो कि।
हो र?
अँ
हाम्रो यहाँ
फोन हानमै रहेछ। सो हामी चाहिँ यो सात मुहाने भन्ने ठाउँको उता साइड लाग्यो भने रूपाताल, यता लाग्यो भने देउराली जाने रहेछ। फोन हानेको लागेन, हामी चाहिँ यतै जाँदैछौँ के अरे है। भनेपछि यतै होला, यतै जाउँ। सही हो सही हो सही हो सही हो सही हो, ल जाउँ। ह्याप्पी म्यारिड लाइफ। बिहे छ जताततै। बिहा गर्ने होइन, बिहा कहिले गर्ने हो? गर्ने हो, जन्ती जानुपर्छ है। बाहिर बिहा गरेर जाने नि होइन र? अनि दामी भाइब छ यता त। मलाई त मजा लाग्यो यार बाटोको त होइन। सही हो सही हो सही हो। यार यस्तै जोडी भएर बस्नुपर्छ। I don't know. ओहो हो, टिप्परले डिस्पट हानिदियो, डिस्पट हामीलाई। आइ ल ठिक छ। Wow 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 wow. Hey ए ए ए ए ए, ठिक छ ठिक छ। नो आइडिया। हामी चाहिँ यो ठाउँ आइसक्यो। अब।
अब यहाँबाट छुट्टिन पर्यो, यतै होला नि है, दमौली देउराली फेरि यतै होला। अब देउराली जाने बाटो यही हो। हजुर देउराली, ए हुन्छ ल।
देउराली।
दुई पिप्ले भन्दो रहेछ। बाटो त सही हो, दामी निकाल रहेछ यार बाटो त। खेतमा काम गर्नलाई हुन्छ नि त ट्र्याक्टर फ्याक्टर, दामी रहेछ त हो यताको ठाउँ त यार। ओहो नि, literally I love the place के, बस्न आनन्द भयो हुने ठाउँ रहेछ क्या यो बाटो त, यो ठाउँ त यार दामी। ल one like for this place है त सबैजनाले।
हेलो, ए म गाडी बना
सो यो एरिया चाहिँ रूपाकोट गाउँपालिका है, रूपाकोट गाउँपालिका एन्टर गरिसकियो है। ठाउँको बयानै नगरौँ ल। अनि अलि अहिले उजाड भएर रहेछ होइन, जाडोको टाइममा भएर हो नि त। अब हरियाली भयो भने चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ भाइब रहेछ यता चाहिँ। मल बोक्नेहरू बोकिराख्नु भएको दिदीहरू, दिदी आन्टी सही हो ल। हामी त अलमोस्ट नजिक नजिक छौँ होला सरहरूको। अब हेरौँ कहाँ हुनुहुन्छ। उकालै उकालो, उकालै उकालो, जस्ट भ्यूको मजा ल्याऊ सबैजनालाई, रोडको र भ्यूको। होइन हो, यताको भेग त चिसो भयो, पानी पर्ला जस्तो भयो त यार। पोल्यान्ड अरे, पोल्यान्ड जाने हो, पोल्यान्ड 15 किलोमिटर चिया खाने हो।
है
ओहो यहीँ हो क्या यार, अनिल सुनारले चिया खाएको सायद।
खाने त खानु पऱ्यो, खाने खानु त
कि माथि छ,
नै माथि त ठुलो हो नि।
जाउँ न केही उतो माथि जाउँला है। यहीँ हो क्या यार। यही बाटो रहेछ, बल्ल थाहा भयो मलाई। यो बाटो दमौली निस्किन्छ क्या होइन? दमौली निस्किन्छ क्या बाटो। यस, अन टप आइसक्यो, अन टप आइसक्यो क्या हामी।
हेलो, कहाँ आइपुग्नु भयो? जाँदै हो बल्ल अहिले छ 8 लाख। यता सुपर दौडारी हेर्छ, दौडारी
सही हो ल,
दाजु भित्रपट्टि हेर्छ यता दाजु।
आइसक्यो अब।
अस्ति हामी गर्थ्यौँ नि, अस्ति हामी गर्थ्यौँ नि, हामी अस्ति
Wow, view is awesome, awesome, really awesome.
खाना भयो, खाना
सही हो, ठाउँ सही हो यार। कता हो कता डुले जस्तो फिल हुने रहेछ नि यार।
पैसा पुग्ने बसेको क्या, पैसा पुग्ने बसेर आइपुग्यो हामी
सही हो ल।
ल ल ल यो त हामीले देखेको चाहिँ।
मिलेन भने नि तनाव हुन्छ त।
यो घरमा त यो
शान्त पिस आनन्दसँग बस्ने टाइपको घरहरू।
कहाँ कहाँ हिँड्नु
हो त नि भने टाढै रहेछ नि यार है,
टाढो पर्छ।
भइसक्यो टाइम। सो I think हामी आइसक्यौँ, I don't know यो गाडी हो कि नै, यही हो र 287। ओके, यही हुनसक्छ, यही हुनसक्छ, यही हुनसक्छ, यही हुनसक्छ, यही हुनसक्छ। हामी चाहिँ पुग्यो हाम्रो लोकेसनमा। सर नमस्ते, हामी चाहिँ आइसक्यो है त। रूपा 5 देउराली स्कुल रहेछ, श्री भैरवी आधारभूत विद्यालय। ठाउँ चाहिँ असम। ल सो गाडी चाहिँ यहाँ बिग्रेको रहेछ। सर यहाँ एक्लै हामीलाई कुर्दै बस्दै धुलै धुलो बाटोमा आज कपाल दारी काटेर चिटिक्क भएर बस्ने भनेको भएन है त। तर ठाउँ असमै, त्यो चाहिँ गाउँ रहेछ सानो, अनि यता चाहिँ ठुलो गाउँ छ यता माथितिर। म चाहिँ गएको छैन, यो बाटै दमौली निस्किने रहेछ कि। सो यो यहाँ चाहिँ स्कुल बसन्ती अनि रूपा ताल भन्छ, रूपाकोट भन्छ, रूपा ताल 5 भन्दो रहेछ है यताको। अब त्यो चाहिँ ठुलै उस रहेछ कि गाउँहरू यतातिर माथि चाहिँ ठुलै बस्ती नै छ। अनि यता नि राम्रै ठाउँ रहेछ, ठाउँ चाहिँ असम रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, तर दामी लाग्यो ठाउँ चाहिँ। इग्नोर my bed है त, इग्नोर my bed. उहाँ चाहिँ काम गरिराख्नु भएको छ, धुलै धुलो।
चलाउनु चल्छ यत्तिकै।
फिट त भयो, स्टार्ट हान्नुहुन्छ है त अब। डन, त्यही गर्ने हो अब। सो हामी चाहिँ
होइन,
सरको गाडी रेडी भयो,
ढुङ्गा फाली आउँदै
सरले फर्काउँदै हुनुहुन्छ। हामी भोल्टारतिरै जानु पर्यो, because अर्को गाडी यही संस्थाको अर्को गाडी पनि फेरि पुरा ओभरहिट भएर बसेको छ अरे। फर्किने भन्ने कुरो थियो। अब यता हुँदै भोल्टार पुगेर भोल्टारको अर्को बाटो उता रूपातालतिर अब कता कताबाट निस्किने अरे। सो let's go.
अफिसमा खाना भन्ने गरिदिनु न, हामी आउने भन्ने।
भन्नु पर्ला जस्तो छ, भन्नु त।
अफिसमा खाना
सो हामी अगाडि बढिसक्यो, गाडी चाहिँ पछाडि आउँदैछ, अर्को गाडी हेर्नको लागि निस्किसक्यो। अर्को गाडी चाहिँ ओभरहिटको समस्या प्रब्लम देखाएको छ अरे, यही संस्थाको गाडी हो। सो त्यो गाडीको प्रब्लम भ्याइयो, अब अर्को गाडीको लागि जाँदैछौँ। अब त्यहाँबाट अब त्यो भ्याएर अनि त्यसपछि I think त्यो गाडी नै लिएर जाने होला हामीले।
अनि रूपाताल हुँदै अब कता कताबाट कि रूपाताल कि विघ्नस्थलको बाटो त्यतैबाट निस्किन्छ होला, रूपाताल या विघ्नस्थल, त्यो दुइटाको साइडको बाटोबाट हामी डाइरेक्ट पोखरा निस्किने कोसिस गर्छौँ है। Because of the overheat भएछ नि त गाडी, त्यही भएर है त। यो त कति चिसो रहेछ यार, हाइटमा भएर होला है, धेरै हाइटमा भएर होला कि यो चिसो भएको। सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो, अगाडि गएर भेट्ने है त। सिनारी is Assam के, पुरै डाँडै डाँडो माथि टपमै छौँ हामी है। सो राइट now हामी चाहिँ ठकुरी बस्ती, यो चाहिँ ठकुरी गाउँ, ठकुरी ठाउँ होला नि त, ठकुरीहरूको पिस के पिस, सबै चिजबाट पिस होइन। गाउँतिर बस्नुको मजा छुट्टै छ कि, बेग्लै छ कि। बुढाबुढी, बा आमा, छोराछोरी है, हाम्रो रिलेटिभ टक्क मिलेको राम्रो एउटा बस्ती, एउटा गाउँ, कति रमाइलो हुन्छ यार गाउँतिर बस्न यार। गाउँमा बस्नुको आनन्द जुन बजार बस्नुमा छैन नि। हामी त फेदमै झर्नु पऱ्यो है। जाऊ अब आजको दिन कम काममै गयो हाम्रो है त। उहाँ पुगिसक्यो त सर त। सो यो ठाउँलाई चाहिँ सालडाँडा भन्दो रहेछ, रूपाताल गाउँपालिका सालडाँडा है। गोरु छन्, एक्लो एक्लो रहेछ क्या घर पनि, माथि रहेछ उता। यो सबै आफ्नै भेग होला होइन, सबतिर गाउँतिर बस्ने, यो त पहा पहेरा बस्ने त कति हो कति। Not from the धनको धनी, we are from the मनको धनी है। सही हो, गाउँले जीवन इज गाउँलो, हाम्रो गाउँले जीवन अरूभन्दा धेरै टाढा होइन। गीत सुन्नु भएको छ होला नि त। सही हो, सही हो, सही हो। So Polyang from here is 1 kilometer. हामी चाहिँ कहाँ आइयो भन्ने मलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। यहाँ चाहिँ केही समारोह रहेछ, केही मिटिङ सिटिङ, वडा सम्मेलन समथिङ केही होला नि। कपाल आज केही रहेछ नि त। म त कहाँ हो कहाँ जस्तो भइरहेको हो। सो यहाँबाट दमौली चाहिँ 19 किलोमिटर देखाएको छ है त। त्यो कुन खोला हो? ल है त, सम के नाम गरेको ब्रिजमा आइयो, के खोला हो नो आइडिया। फोटो खिच्नु खिच्नु आरामसँग। आजको यात्रा अति रमाइलो, अति रमाइलो।
यहाँ चाहिँ छ भोर्लेटार, न्यौपाने बेसी, दमौली यता, दमौली यता जाने रहेछ। भोर्लेटार यो न्यौपाने बेसी भन्दो रहेछ, मध्य नेपाल लमजुङ। ओके राइट, अर्कोचोटि लमजुङ नै जानुपर्छ है।
लमजुङ त यहाँ यो लमजुङ त नि
माथि नै बेसी सहरतिरै होइन। सो हामी चाहिँ लमजुङ चाहिँ प्रवेश गरियो है त, लमजुङ प्रवेश गरियो। ओ अनएक्सपेक्ट के हुन्थ्यो खोलामा?
यो के खोला छ
होइन क्या, त्यो खोलामा के रहेछन् के? हो त्यो हेर्नु है, ओ त्यहाँ हो
खै के हो भने देखिन्छ
चराचुरुङ्गी हुन्छ
ढुङ्गा नि खाएको
के हाँस
ए हाँसे के हो ए खै के हो त्यो हाँस होला चरा भयो हाँस होला कि पानी हाँस भन्छ नि।
हो के खोलैभरि? ओ खोलैभरि कति धेरै हो त नि। आइज हाम्रो पहाडी उडान आयो, पहाडी उडान, पहाडी उडान। टेम्पो नपुगेको ठाउँै छैन के। वा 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 वा, अर्को पहाडी उडानको रस। I don't have any idea. यो चाहिँ पराजुली बेसी भन्ने हो, 1 किलोमिटर देखाएको थियो। I think यही होला सायद, मेबी। ओहो मिया काट्नु भयो त यार, जोइन हुनुपर्छ क्या दाइ भाउजूसँग। नाता लाउन त कसले सक्छ र फेरि, गोरु बेचे साइन हो। भोर्लेटार चाहिँ 5 kilometre, Bholetar 5 kilometre. Volleyball court, I think कोर्टै भन्छ, कोर्ट। ओहो, अघि जुन ठाउँ थियो हामी न्यौपाने बेसी एउटा पोइन्टबाट चाहिँ हामी यता हुन्छ नि लमजुङ बेसी सहरको यो गाउँपालिका नगरपालिका के पर्छ त्यो साइडतिर आइसकेको छौँ है त। काम भनेको यतै हो, यताबाट फेरि कताबाट घुमेर फेरि जाने हो। अब I don't know, यत्रो भइसक्यो, 2 बजिसक्यो कि 1-2 कति बजिसक्यो, खाना खाएको छैन। अब गएर खाना खाने कुरो हुन्छ है। यो चाहिँ के भन्छ, लाफा गाउँ होमस्टे मगर समाज मध्य नेपाल नगरपालिका 5 लमजुङ रहेछ है त, मध्य नेपाल। यता त स्टाफहरूको लागि चाहिँ उस रहेछ। अनि सरले यहीँ रोक्नु भयो, सो सायद खाना खाने यतै यतै होला। सो खाना खाने कुरो हुन्छ अब।
हजुर
कराइसक्यो बेल्ट के।
खोला पानी खोला खाएको छु कि।
कराइसक्यो। हाम्रो गाडीले नै धोका दिए जस्तो छ। अहिले बेल्ट चेन्ज गरेको, बेल्टले काम गरेन क्या हो। सो यो बनाउँछौँ, यो हेर्छौँ, त्यसपछि के हुन्छ कसो हुन्छ नेक्स्ट भिडियोमा हेरौँ ल। आजको लागि यति नै। Thank you so much for watching है। This much for today. आज चाहिँ यो भिडियो चाहिँ अहिलेको लागि। सो नेक्स्ट एपिसोड नेक्स्ट भिडियोमा। सो अहिले चाहिँ लमजुङको नगरपालिका 5 मा छौँ, जुन प्रवेश गरिसकियो। गुम्बा बेसी भन्ने अब यहाँबाट 2 किलोमिटर रहेछ। सो अब आउने क्लिपहरू चाहिँ नेक्स्ट भिडियोमा हेरौँला। So peace out, see you in the next vlog, bye है त।